अतिक्रमण हटाएको थियो। त्यसै क्रममा एउटा दोकानको रूपमा प्रयोग गरिएको पुरानो टेम्पोलाई भिरबाट लडाइएको विषयमा बढी चाहिँ संवेदनशील भएर इस्यु उठेर केही मिडियामा पनि विभिन्न विभिन्न खाले अभिव्यक्तिहरू, भिडियोहरू, अनलाइनमा विभिन्न प्रतिक्रियाहरू आइरहेको सन्दर्भमा यस मन्त्रालयले असार 1 गते मन्त्री स्तरीय निर्णय गरेर 5 सदस्यीय छानबिन समिति गठन गरेको छ, जसमा 11औं तह सहसचिव प्रदेश वन निर्देशकज्यू संयोजक हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय कैलालीको सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी सदस्य, त्यसैगरी यातायात व्यवस्था कार्यालयको प्राविधिक मेकानिकल इन्जिनियर सदस्य, डिभिजनल वन अधिकृत पहलवानपुर 10औं तह सदस्य र मन्त्रालयका कानुन अधिकृत सदस्य रहेको यो समिति छ। यसलाई चाहिँ तत्काल 7 दिनभित्र छानबिन रिपोर्ट पेश गर्ने भन्ने चाहिँ विषय हामीले टिओआरमा दिएका छौँ र अलि बढी समय लाग्ने भयो भने 2-4 दिन थप भएर भए पनि 360 डिग्रीमा क्लियर कट के हो घटनाक्रम, कसरी त्यस्तो हुन गयो र के के तरिकाहरू उपागमहरू अपनाइएका थिए, कुन कुन तरिकाले चाहिँ अतिक्रमण हटाइयो, कुन कुन परिस्थितिमा टेम्पो भिरबाट लड्यो र कोही त्यसमा कानुनको दायरामा ल्याउनु पर्ने कुनै कर्मचारी वा कुनै व्यक्ति रहेछ भने सो समेत छानबिन गरेर चाहिँ यकिन प्रतिवेदन पेश गर्नको लागि माननीय मन्त्रीज्यूको स्तरीय निर्णयबाट कमिटी गठन भएको छ र अब आजैका दिनदेखि त्यो छानबिनको प्रक्रिया अगाडि बढेको छ।
जस्तो अब यो छानबिन नै नगरी
यो हाम्रो लागि चाहिँ यो विषय चाहिँ दुःखको विषय हो। हामी बहालवाला स्थायी कर्मचारी जो आफ्नो फिल्डमा खटिएका छन्, जसले सरकारी कामकै सिलसिलामा वन ऐनको प्रावधान अनुसार अतिक्रमण नियन्त्रण प्रक्रियामा सामेल हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर राखेको छ भन्ने सम्म मौखिक सूचना हामीले पाएका छौँ। यो विषयवस्तु चाहिँ कर्मचारीलाई नियन्त्रणमा लिएपछि बाहिरको चाहिँ हल्लाखल्ला विरोधहरू शान्त हुन्छ भन्ने उद्देश्यले लिएको हो कि फौजदारी अभियोग लगाएर उहाँहरूलाई चाहिँ दण्डित गर्न लिएको भन्ने विषय क्लियर छैन। तर कर्मचारीलाई हिजोको मितिसम्म 10 जना जति सशस्त्र वनरक्षक कर्मचारी, 2 जना वरिष्ठ वन अधिकृत 8औं तह र 1 जना धनगढीको चाहिँ बहालवाला डिएफओ डिभिजनल वन अधिकृतलाई प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिएको हो भनेर लगेको छ। थप प्रतिक्रिया प्राप्त भएको छैन। यस विषयमा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूसँग आधिकारिक प्रतिक्रिया मिल्न सक्छ। अब हामीले चाहिँ यो सालबसाली गर्दै आएको विषय हो अतिक्रमण नियन्त्रण, तर अन्तमा टेम्पोलाई भिरबाटै लडाइएको घटनाप्रति मन्त्रालय दुःख व्यक्त गर्न चाहन्छ। त्यो असावधानी, लापरवाही र दुर्भाग्यपूर्ण क्रियाकलाप हो भनेर चाहिँ हामीले भनेका छौँ र हामीले विभिन्न चरणका छलफलहरू पीडित पक्ष र अनि नागरिक समाजका मानिसहरूसँग मन्त्रालयमा जिल्ला प्रशासन कार्यालयमा दोहोरो वार्ता हिजो साँझसम्म पनि दोहोरो वार्ता हुँदाखेरि हामीले उहाँहरूलाई चाहिँ तत्काल राहत दिने, लडेको टेम्पोलाई उद्धार गरेर वर्कसपमा पुनर्निर्माण गरेर चाहिँ पीडितलाई जिम्मा लगाउने, कहीँ कतै कामको सिलसिलामा कर्मचारीले चाहिँ कानुन मिचेर काम गरेको रहेछ भने उनीहरूलाई निजामती सेवा ऐन नियमावली बमोजिम विभागीय कारवाही गर्ने र अनि त्यसपछि यो अतिक्रमण नियन्त्रण गर्दाखेरि अझ पारदर्शी भेरिफिकेसन गरेर स्थानीय पालिका तह र अनि त्यसपछि सुरक्षा निकायसँग पर्याप्त समन्वय गरेर जसको घर छाप्रा फाल्ने हो उसलाई व्यक्तिगत रूपमा घरैमा पुगेर सूचना दिएर मात्र अनि गर्ने, अब यो सोलो डोलोको सर टाइपले हुर्याउँदै नहिँड्ने भन्ने खालको पनि हामीले कुरा राखेका छौँ। अब अर्को चरणको वार्ता आज वा भोलि हुने चाहिँ छ। त्यसमा चाहिँ यो अहिले मैले भनेका छलफलका प्रस्तावहरू चाहिँ त्यही अन्तर्गत रहेर अनि त्यसपछि अगाडि बढ्ने यो पाटो छ भने कानुनी रूपमा चाहिँ छानबिन समिति गठन गरेर छानबिन समितिले ल्याएको प्रतिवेदनका आधारमा थप अगाडि बढ्ने भन्ने चाहिँ व्यवस्था गरिएको छ।
सङ्घीय
गठन गरेको भन्ने हामीलाई जानकारी आएको छैन। म सङ्घको चाहिँ हाम्रो वन कृषि वन तथा पर्यावरण मन्त्रालयको वर्तमान सचिवज्यूसँग सम्पर्कमा छु। त्यो विषयमा हामीलाई जानकारी छैन। यो विषय कस्तो छ भने नि, मैले अब त्यसको क्रक्सभित्र छिरेर मैले प्रतिक्रिया दिन मिलेन। अब त्यही यिनै विविध कुराहरू आउनको लागि छानबिन समिति गठन गरियो। छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा कसले के भूमिका खेलेको थियो र किन त्यो घटना घट्यो भन्ने कुराको यथार्थ आउने नै छ। अहिले नै पूर्वाग्रही भएर यसले किन गरेन, उसले किन गरेन, यस्तो किन भयो भनेर चाहिँ भनिरहँदाखेरि प्रत्युत्पादक होला। सिम्पल के हो भने घटना घटिसकेको छ, त्यो घटनाको छानबिनको लागि मन्त्रीस्तरीय निर्णयबाट प्रदेशको कमिटी गठन भएको छ। कमिटीलाई 7 दिनको टिओआर दिएको छ। त्यो रिपोर्ट आइसकेपछि फर्दर फङ्सनमा जाने हुन्छ र सोसल पाटोमा चाहिँ पीडित पक्ष र सरकारको तर्फबाट चाहिँ छलफल गरेर उहाँहरूको चाहिँ पीडितलाई तत्काल राहत, टेम्पोको उद्धार, पुनर्निर्माण र अनि त्यसपछि भावी दिनमा अतिक्रमण हटाउँदा अझ सुव्यवस्थित तरिकाले अगाडि बढ्ने किसिमको छलफलमा केन्द्रित छौँ।
सचिव, हिजो बिहान तपाईँसँग
त्यो चाहिँ अब हिजो हाम्रो प्रदेश वन निर्देशकज्यूलाई स्थलगत निरीक्षणको लागि पठाएको थिएँ। उहाँले गएर हेरेर टेम्पोको अवस्था कहाँनिर भिरबाट कहाँनिर खसेको छ, सिधा छ कि कोल्टे छ, त्यसका भित्रका कलपूर्जा त्यहीँ छन् कि हराए इत्यादि कुराहरू हेर्नुभयो र अनि त्यसपछि बाटोमा चाहिँ परेको जाँदा आउँदा चाहिँ कति कति क्षेत्रमा चाहिँ खामाखुटीहरू हटाएको रहेछ, घर टहरा हटाएको रहेछ भन्ने पनि सरसर्ती निरीक्षण गर्नुभयो। टेम्पो भिरबाट लडेर तलपट्टि त्यहीँ छ, सुरक्षित छ, खडा नै स्वरूपमा देखिन्छ। अब अन्य चाहिँ विस्तृत जानकारी चाहिँ उहाँले नै छानबिन कमिटीबाट लिएर आउनुहुनेछ। वन क्षेत्रको अतिक्रमण व्यवस्थापन गर्नलाई अतिक्रमण नियन्त्रण रणनीति 2068 चाहिँ क्रियाशील छ। त्यो रणनीतिमा जिल्लाको वन अतिक्रमण हटाउने चाहिँ कार्यक्रमको संयोजक प्रमुख जिल्ला अधिकारी हुन्छ। अनि मालपोत, नापी, वन लगायतका सबै कार्यालयहरू, सुरक्षामा चाहिँ प्रहरी र सशस्त्र प्रहरी, यी सबै कार्यालयहरू सदस्यको रूपमा रहन्छन्। अनि त्यो कमिटीले बैठक बसेर यहाँको अतिक्रमण हटाउने, यो क्षेत्रको अतिक्रमण हटाउने, यो क्षेत्रको अतिक्रमण हटाउने भनेर निर्णय गरेको आधारमा मात्रै अतिक्रमण हटाउनुहुन्छ। डिभिजन वन कार्यालयले एकल तरिकाले अतिक्रमण हटाउने विषयवस्तु के हो भने कार्यस्थलमा कसैले खामाखुटी हाल्दै रहेछ, कसैले अतिक्रमण गर्नलाई खनजोत गर्दै रहेछ भने त्यो बेलाको अतिक्रमण चाहिँ वन कार्यालयले नियन्त्रण गर्छ भने कसैको संस्थागत रूपले पहिलेदेखिको अतिक्रमण, कसैको स्कुलको, कसैको पालिकाको, कसैको चाहिँ विद्यालयको, विभिन्न किसिमले भएका त्यस्ता पुराना अतिक्रमणहरू जिल्ला प्रशासन कार्यालयमा बस्ने अतिक्रमण नियन्त्रण हटाउने चाहिँ रणनीतिको बैठकले निर्णय गरे बमोजिम मात्रै कार्यान्वयनमा हुन्छ। एकल हिसाबले चाहिँ अतिक्रमण हटाउँदैन।